दर्शकबिन, टोकोले र पूर्णिमाको सम्बन्ध झन्झन चिसिँदै गएको छ, किनभने पूर्णिमा र पूर्णिमाको बुवाले मनभरिको जवाफ र चित्त दुख्ने गरी दिएको वचन र टोकोलेलाई आफ्नै श्रीमती र आफ्नै ससुरबाले ठुलो समस्या पर्दा आफ्नै आमा सिकिस्त बिरामी भएर हस्पिटलमा भर्ना हुँदा पनि केही पैसा सापट्टि माग्दा पनि नदिएपछि चिसिएको टोकोलेको मन के अब पूर्णिमासँग जोडिन्छन् होला त? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ हो? दर्शकबिन, आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा दिन भने अवश्य नभुल्नुहोला। दर्शकबिन, टोकोलेलाई हेला गरेकै कारण पूर्णिमाको कान्छी आमा पनि घरबाट निस्केर हिँडिसकेकी छिन्। यतिखेर पूर्णिमाको कान्छी आमा कहाँ छिन् भन्ने कुरा पूर्णिमालाई र पूर्णिमाको बुवालाई पनि थाहा छैन। त्यसै कारण पूर्णिमाको बुवा भने चिन्तामा परेका छन्। यतिखेर आफ्नो छोरी पूर्णिमालाई तिम्रै कारणले गर्दा, तिमीले ज्वाइँसँग नमिलेकै कारणले यतिखेर बुढेसकालमा सहारा भनेर ल्याएको कान्छी आमा घरबाट निस्केर हिँडी, अब जसरी हुन्छ तिमी आफ्नो श्रीमान यानि कि ज्वाइँसँग राम्रोसँग मिलेर घर गरेर खाऊ, तिमी यो घरमा बस्यो भने तिम्रो कान्छी आमाले मलाई सधैँको लागि छोड्ने छिन् भन्दै पूर्णिमाको बुवाले आफ्नो छोरीलाई भनिरहेका हुन्छन्। हो दर्शकबिन, उतापट्टि भुन्टीकी आमा भने हस्पिटलमा सिकिस्त छिन्। यतिखेर यति बेलासम्म पनि भुन्टीको आमालाई सन्चो भएर हस्पिटलबाट डिस्चार्ज भएको हामीले देख्न सकिएको छैन। तसर्थ भुन्टीको आमा भने हस्पिटलमै छिन् भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। दर्शकबिन, उतापट्टि भुन्टीको घरमा पनि फेरि पनि भाँड भैलो मचिएको छ। भूपेन्द्र र भूपेन्द्रको ठुलो दाइ भुवनको पनि बिजनेसकै कारण यतिखेर किचलो बढिरहेको छ। एक अर्का बीच सम्पत्तिकै कारण एक अर्का दाजुभाइ बीच रिसारिस भएको छ। भुवनले आफ्नो भाइ भूपेन्द्रलाई 3-4 वर्ष अगाडि 3-4 करोड लगानी गरिदिएका थिए बिजनेसमा। त्यसै लगानीबाट उठाएर भाइले आफूलाई मुनाफा दिन्छन् होला भनेर गरिदिएको लगानी यतिखेर आफू विदेशमा बसेर विदेशबाट अब नेपाल सेटल हुने तर्खरमा हुँदा उता श्रीमतीले आफ्नो भाइलाई दिएको पैसाहरू सबै उठाएर राख्नु, बुढा हामी नेपालमै सेटल हुनुपर्छ र छोराछोरीलाई पनि त्यहीँ पढाउनु पर्छ भनेर विदेशबाट श्रीमतीले भूपेन्द्रको ठुल्दाई भुवनलाई भनेपछि भुवनले आफ्नो भाइलाई बिजनेसमा लगानी गरेको पैसाहरूको बारेमा बुझ्दा भूपेन्द्रले यतिखेर चारैतिर तनावै तनावले म लगानी बिजनेसतिर ध्यान दिन पाएन दाइ, त्यसै कारण यतिखेर बिजनेस चौपट्ट भएको छ र बिजनेसलाई लस गर्न खोज्ने यो मोटे पनि एक हो, त्यसै कारणले तनावै तनावले गर्दा बिजनेसमा यतिखेर घाटो भएको छ दाइ, त्यसै कारण म तपाईँलाई यतिखेर यो पैसा दिन सक्दिनँ भनेर भूपेन्द्रले भनेपछि भूपेन्द्रको ठुल्दाई भुवन भने रिसाएर घरबाट निस्केर, घरको कोठाबाट निस्केर माथि गौसीमा गएका हुन्छन्। त्यति नै बेला आफ्नै सानो भाइ यानि कि कान्छो भाइ भीमले यो कुराहरूलाई मनन गर्दै माथि गएर ठुलो दाइ भुवनलाई मलाई पहिले लगानी गरिदिएको भए मैले बिजनेसमा राम्रोसँग हेरचाह गरेर प्रोफिट निकालेर यतिखेर तपाईँलाई राम्रो मुनाफा दिने थियो, ठुलो दाइलाई मात्रै लगानी गरिदिनु भयो, त्यसै कारणले अझ तपाईँ यसरी डुब्नुभयो भन्दै आफ्नै दाजुभाइ बीच जुदाउने कार्य भने भीमले गरिरहेका छन्। यो अवस्थामा भीमले आफ्नो दुवै दाईहरूलाई सम्झाएर मिलाउन खोज्नुपर्ने बेलामा आफैले आफ्नै दाईहरूलाई हेलो गरिराखेका छन्। हो दर्शकबिन, भन्ने गरिन्छ नि, शत्रु खोज्न टाढा जानु पर्दैन रे, आफ्नो दाजुभाइभित्र नै शत्रु हुन्छ रे भनेर बुढोपाकाले भनेको उखान त तपाईँ हामीले सुन्दै आएका थिए। तर यतिखेर भने भुन्टी सिरियलमा यो कुरा चाहिँ पक्का हो कि भन्ने भइसकेको छ। हो दर्शकबिन, पट्टि गाउँमा बिहे गरिदिन्छु, बिहे पक्की भइसक्यो भनेर बालकुमारीले आफ्नो छोरीलाई गाउँमा बोलाएकी थिइन् र गाउँमा गएर गाउँमा सबै पहिले आफूले गरेको करतुतहरूको चलिरहेको थियो। त्यही हल्लामा भूमिकालाई विवाह गर्ने केटा बाटोमा आउँदै गर्दा गाउँबाट नै गाउँलेहरूले त्यस कुराहरूलाई त्यो केटालाई भनिदिएपछि, सुनाइदिएपछि गाउँबाटै त्यो केटा भने भागिसकेका छन् र भूमिकाको बिहे गरेर अस्ट्रेलिया जाने सपना भने चुर भइसकेका छन्। हो दर्शकबिन, अब भुन्टी सिरियलमा के हुन सक्ला त दर्शकबिन? अब तपाईँहरूलाई के लाग्छ? भुन्टीले सुखै सुख पाइयोस् र भुन्टी र भूपेन्द्रको मिलन होस् अनि टोकोले र पूर्णिमाको पनि मिलन होस् र भुन्टीलाई सबैले माया गरोस् भन्न चाहनुहुन्छ भने कृपया हामीले यस भुन्टी सिरियल रिभ्यू तपाईँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईँहरू माझमा अझ तपाईँहरूले समाजमा घटेका घटनाहरूलाई यथार्थ गरिएको यो भुन्टी सिरियल हेरेर धेरै कुराहरू त सिक्नुभएकै छ। तसर्थ पनि हामी यस सिरियल हेरेर पनि यस रिभ्यूबाट पनि तपाईँहरूलाई केही कुराहरू, केही शिक्षाहरू दिने जमर्को गरिआएका छौँ। दर्शकबिन, तपाईँहरूलाई हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरी, लाइक, कमेन्ट गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै अवश्य जोडिनुहोला, ताकि हामी हौसला स्वरूप आगामी दिनहरूमा पनि भुन्टी सिरियलमा के के भयो त भन्ने विषयमा तपाईँहरू माझमा रिभ्यू मार्फत फेरि हामी प्रस्तुत हुनेछौँ, फेरि भेट्नेछौँ भन्ने बाचाको साथ आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।